गलत किया देवसेना।
फ्युचर अनलाइन बुर्तिवाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु हैन। अनि जाडो छ, सबैले आफ्नो केयर गर्नु होला। अनि चिसोले अहिले बल्ल अहिले म अस्तिको हप्ताभन्दा अहिले रिकभर भएर भोलि पनि फेरि ममै फर्केछ। अस्ति त अर्कै थियो नि त। अनि अहिले चाहिँ यतिको बोल्ने भइसकेको छु। अब सबै काम भ्यायौँ, यहाँ कपडा धोएर सर्लक्कै यो 4 5 6 7 8 9 10 11 12 पाठी जति कपडा धोइसकेछौँ। अनि सबैको कपडा धुँदा त पुरै घाम ताप्ने ठाउँै नभएर यहाँ पुरै यस्तो यस्तो घाम कता कताबाट देखिने भइरहेछ। हामी चाहिँ सबै भ्याएर अब नुहाएर टाउको पनि नुहाइसकेँ। अनि त्यस पछाडि बिहानै शरीर नुहाएको तातो पानीले, अनि टाउको चाहिँ चिसो पानीले भर्खर नुहाएर अनि सुकाउँदैछु बाल। अनि तलतिर जानु पर्यो, बाइक साइक धुन छ। अनि त्यता त्यहाँ उसमा त्यो पुलनेर यसो रिल्स सिल्स बनाउनु पर्ला एकछिन भनेर चाहिँ निस्किन लागेको हामी। यहाँ हजुरआमा बस्दै हुनुहुन्छ, घाम ताप्दै ढाड सेकाउँदै। अनि एउटाले टाउकोमा धेरै घामले पोलेको भएर चाहिँ यो हेलमेट लगाएर बसेको छ। अनि अर्कोमा आँखा पोलेर चस्मा लगाएर बसेको छ होइन। अनि ब्रस चाहिँ मलाई ल्याइदिएछ, मैले ब्रस चाहिँ गरेको छैन, अब ब्रस गरेर अनि निस्किहाल्ने भनेर निस्किन लाग्यो। अब यो ब्रस गऱ्यो भने ब्रस गर्छु अनि निस्किन्छु। अब ब्रस सर्स गरिसकेँ अनि रेडी भएँ। अनि अब जान लाग्यो, गएर रिल्स बनाउँछु दुई चारवटा। अनि त्यसपछि बाइक धुन छ, बाइक धोएर चेप्ट टल्काएर अनि चाहिँ लिएर आएपछि अनि आज गर्नुपर्छ। यहाँ हामी प्लानिङ गर्दैछौँ अलि उता गएर आए पछाडि चाहिँ अब यहाँ रामेन च्यालेन्ज गर्ने, पिरो चौचौ चाहिँ च्यालेन्ज गर्ने भनिरहेछौँ। अब त्यो प्लान चाहिँ बनाउँदैछौँ। अब कस्तो हुन्छ अहिले एकछिनमा थाहा भइहाल्छ, भिडियो हेर्दै गर्नु होला। म अब सिधै उहाँ चाहिँ त्यो बाइक धुने ठाउँमा जान्छु, अनि त्यहाँ रिल्सहरू बनाउँछु। रिल्सहरू नै हेरिहाल्नुहुन्छ फेसबुकमा होइन। अब बाँकी त उतै गएर हामी आएर पनि दुई चारवटा रिल्स बनाएर पनि यहाँ चाहिँ तोरीमा आएको छौँ। यहाँनिर तोरी बब्बाल छ यो सरलक्कै। यहाँनिर हामीले यहाँ डान्सिङवाला रिल्स बनाउने प्लानमा छौँ। अनि यो प्लानलाई एक्जिक्युट गर्नलाई हामी चाहिँ लोकेसन खोजिरहेको छौँ, कहाँबाट चाहिँ राम्रो आउँछ भनेर। अब तोरीभित्र जानु भएन, तोरीभन्दा बाहिरबाट तोरीको सिन आओस् भनेर चाहिँ बनाउन लागेको खासमा। अनि त्यसको लागि पर्फेक्ट लोकेसन हेर्दैछौँ। अब त्यसको त्यो रिल्स अनि फेरि अर्को अहिले राइडवाला रिल्स सबै आउने भनेको फेसबुकमा आउँछ। अनि त्यस पछाडि तपाईँको अरू त भ्लगमै आइहाल्छ, कन्टिन्यू हेरिराख्नुहोस्। अब यहाँनिर हामी चाहिँ तोरीको लोकेसन हेर्छौँ एकछिन, अनि त्यस पछाडि बाइक धुन छ। यहाँ गाडीको यहाँ पालो कुरिरहेको छौँ कि यता गाडी राखिरहेको छौँ यहाँनिर होइन। अब यो धोएर अनि सँगै बाइक पनि धोएर उहाँलाई राखेको छु। ड्याडले उहाँ मोबाइल चलाउँदै बस्नु भएको छ। अनि हामी चाहिँ यसो भौतारिरहेको छौँ यहाँ तोरीको खेतबारीतिर। ल हामी गाडी साडी धोएर अनि त्यस पछाडि हिँडिसकेका छौँ। हाम्रो गाडी अगाडि अगाडि छ, हामी चाहिँ पछाडि पछाडि चट्ट हिँड्दैछौँ। अनि अब चाहिँ सिधै घर गएर अनि च्यालेन्ज गर्ने हाम्रो आजको पुरा प्लानिङ थियो। अब च्यालेन्ज गर्ने हो आज चाहिँ होइन। अनि यो मम्मी चाहिँ यतै भेटिनु भएको छ, यहाँ डुल्दै डुल्दै आएर।
मम्मी चाहिँ खासमा पिस्न आउनु भएको उहाँ मिलमा, अनि मिलमा पिस्न आएर चाहिँ हामी आएन भनेर यतै चाहिँ आउनु भएको रहेछ। हामी चाहिँ यहीँबाट मम्मीलाई रिसिभ गरेर अनि हामी सब चम्किला भएर धोएर चम्किला भएर अनि हिँडिरहेछौँ। अब यस्तो धुलोमा कहाँ हाल्न मन लाग्छ यार, त्यत्रो धोएर च्याट्ट टल्काएर अनि लास्टमा धुलो जाँदा त फेरि मनै चुट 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 गर्छ। अब ड्याडी फेरि ग्यारेजतिर हिँड्नु हो, अब जता ड्याडी त्यतै हामी हिँड्न पर्ने भयो, फेरि के गर्नु। यहाँ फेरि यस्तो धुलो छ आमा, अनि हत्तेरी त्यो धोको बाइकमा सब हिलो चप्किन्छ क्या फेरि, अनि त्यहाँ झ्याउ लाग्छ, यस्तो हुन्छ फेरि। ल अब हामी ग्यारेजमा आइपुगेका छौँ। अब ग्यारेजमा खै त बोरा बोरा वहीँ छ। अनि हामी आइसक्यौँ। अब गाडीहरू चेकचाक गर्ने, च्याट चलाएर होइन चेकसेक गर्ने, अनि च्याट चल्दिने हो फेरि हामी यहाँबाट होइन। अनि च्यालेन्ज हान्न त बाँकी छ हाम्रो। आजको च्यालेन्ज छ रामेन पिरो चौचौ चाहिँ कसले छिटो खाने उसले चाहिँ एउटा प्राइज पाउँछ। त्यो के प्राइज भन्ने चाहिँ सस्पेन्स हो होइन। अब आएपछि थाहा हुन्छ एकछिनमा। हामी यहाँ एकछिन भुल्छौँ, त्यस पछाडि निस्किहाल्छौँ। गलत किया देवसेना, औरत पर हाथ डालने वाली की उंगलियां नहीं काटते हैं गला।
क्या किया मैंने?
ए हामी घर आइपुगेका छौँ अनि सबै काम भ्याएर मम्मीहरूलाई फेरि उतै त्यहाँ त्यो गाडीमा ओछ्याउने म्याच चाहिँ बिर्सिनु भएछ। अनि त्यसपछि त्यो लिन फर्केर जानुभयो मम्मीहरू। हामी चाहिँ त्यहीँबाट फर्केर आयौँ। अनि अब खासमा दौडेको कारण चाहिँ उहाँ मम्मीहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ रामेन च्यालेन्ज हान्ने भनेर हामी चाहिँ छिट्टै आएको होइन। अब सोचिरहेको छु कति खाने, कतिवटा चाहिँ खाने भनेर सोचिरहेको छु। अब यहाँ सबै सरसल्लाह गरेर अनि कतिवटा खाने, के चाहिँ कसरी च्यालेन्ज गर्ने, त्यो चाहिँ कति पिरो हाल्ने, त्यो सबै कुराहरू डिटेल्समा हेर्दै जानु होला एकछिन। अब हामी चाहिँ सबै तयारी गर्छौँ अनि पकाउने बेलामा चाहिँ हामी देखाइहाल्छौँ। टेन्सन किन हो होइन। कटप्पा यिनीहरू कटप्पा कटप्पा
बाबू तुम्हारा हाथ पार कर रहे हो। मैं हूँ राजमाता।
गर्भवतीको बेडिया लाके ये सभा पहले ही हट पार कर चुकी है माँ। क्यामेरा खिच्ने चाहिँ हाम्रो देवसेना। अब देवसेनालाई हामीले चाहिँ देखाउँछौँ होइन। अब देवसेना हातमा यस्तो बनाएर बस, यसो गराएर
यो वाला फोन।
अनि
राजमाता।
राजमाता मूर्ख माता। ल हामी तयारी गर्छौँ। अब यता धेरै भुल्दैनौँ। अब लाइन साइन आएको छ, हामीले भिडियो चाहिँ आज अलि छिटो पोस्ट गर्ने प्लानिङमा छौँ। एडिट सिडिट गर्नुपर्छ अनि रिल्स पनि छ, रिल्स चाहिँ भोलि आउँछ होइन। बबाल बबाल रिल्स त के बनाउनु सकिन्थ्यो र अलिअलि अब तयारी केही थिएन, जस्ट त्यहाँ सिन देखेँ, सिन देखेपछि अलिकति बनाउनु मन लागिहाल्यो, त्यही भएर बनाएको छु। त्यही पनि कस्तो छ के छ अब प्रतिक्रिया चाहिँ फेसबुकमा हेर्नु पाउनुहुन्छ त्यो चाहिँ है। हामी चाहिँ साउनी कहाँ चाउचाउ लिन आएको छौँ। पिरो कुन चाहिँ राम्रो हुन्छ, गजबको कि अर्को छ त्यो? यो तल्लो कुन चाहिँ हो? उयो त्यो होइन होइन, यो कुन चाहिँ हो?
यहाँ
एउटै लाने हो क्या? के भन्छ त्यसलाई? T20 हो। कुन चाहिँ पिरो हुन्छ बढी? यो हो।
आठटा नै।
हजुर 8वटा। ल 8वटा चाहिँ हामीले चाउचाउ लगेर जान लागेको छौँ। अनि आज च्यालेन्ज गर्दैछौँ त 8वटा चाउचाउ, पिरो चाउचाउ कसले छिटो भ्याउने भनेर। हाम्रो फुल चाहिँ यहाँ दिँदै हुनुहुन्छ। उहाँ ठुलो साउनी हो, यो घमसिन टोलको चाहिँ सबभन्दा ठुलो साउनी। अनि यो आज यो चाउचाउको बेजोर प्रस्तुति जाँदैछ। फुपू कस्तो राम्री भएर बस्नुभयो यहाँ, आमा मुस्कान दिनुभयो फुपूले। कति भयो, कतिवटा? 8वटाको कति?
आठटा दिदी सानो।
20 इन्टु, म हिसाब अलि कमजोर छु क्या यार।
पाँचटाको। पाँचटाको।
5 तक 100 अनि 160 होइन? अझै अझै भन्नुहोस् न।
बुढो कन्ने भएर बस्छ।
यो चाहिँ फुपू गुनासो हो, म चाहिँ बुढो कन्ने भयो भन्ने। सम्बन्धित व्यक्तिले चाहिँ एकदम जोर तोड लाउनु होला यहाँ। म एक्लो भएकोमा सबैले हेपिराख्नु भएको छ भन्ने कुरा चाहिँ सबैलाई जनाउन चाहन्छ होइन। ल जाऊँ हामी चाहिँ। ल फुपू हामी गयौँ ल। ल हामी तयार बनाउनु लागिसक्यौँ। अब म यहाँ पानी हाल्न लागिसकेँ। ल अब यसमा सर्लक्क 8वटा एकैचोटि हालेर अनि बब्बाल बनाउनु पर्छ। पहिला पानी उम्लिन दिउँ। भयो, अब पानी उम्लिन लाग्यो होइन। चाहिँ हामीले यसरी सर्लक्क सबै राख्छौँ। यो खोलेर राखेको छु मैले सबै। दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भर्यो यार, छवटा, सातवटा, ड्याडी आउनुभयो, अब गाली खाइन्छ एकछिन।
बाहिर गयो।
आठवटा। यस्तो अब रमाइलो हुनेवाला छ यहाँ चाहिँ। अनि सुप यहाँ चाहिँ सुप चाहिँ सब पछि हालेर खाने हो, यो सबै पछि हालेर यो चाहिँ भिजाएर अब बनाएर बवाल बनाएर अब चाहिँ यो भिज्यो भने सर्लक्क हालेर अब चाहिँ खानुपर्छ है। हाम्रो पाकिसक्यो, यो तयार भयो। अब चाहिँ यो तयार पारिसकेका छौँ। अब यसलाई पानी तराएर अनि त्यस पछाडि चाहिँ भागबन्दा गरेर बराबर राखेर तिनजनाको आज च्यालेन्ज हो। अब धेरैको होइन, जम्मा तिनजनाको च्यालेन्ज।
त्यो स्ट्यान्ड नै।
तिनजनाको च्यालेन्जमा हामी चाहिँ ल हाम्रो च्यालेन्ज अब सुरु हुन लागिसक्यो है। अब यो
धेरै एक्साइटेड हो।
हामी धेरै एक्साइटेड छौँ। अनि सुपहरू यति धेरै छन्, 8वटा सुप छ। अनि 8वटा सुपको सर्लक्कै
हाल्नुहोस् कि सुप दाइ, सुप हाल्नु।
सुप त यहीँ हाल्ने हो पहिला, कि यहीँमै हाल्ने होइन, सबै मोलिन्छ।
हालेर मोल्नुहोस् अनि बताइ त
अनि यो आइडिया अब त्यो छलकपट भन्ने कुरै छैन यहाँ।
त्यति भए त यसले थोरै राख्ला भन्ने पनि थाहा भएन।
अलिक सानो भएर बस्छ। ओबी क्या?
ए किस्तीमा के हाल्छौ है किस्तीमा?
यो त थोरै हुन्छ।
यो त धेरै थोरै हो हजुरआमा। हामी त यहाँ अहिले च्यालेन्ज त कतिवटामा गर्दैछौँ यहाँ।
भोलि गुनाएर किन त्यस्तै त्यस्तै आउला भोलि।
यिनलाई ल
त्यो मन्तरी हो फेरि।
को
त्यो
सुप्रिया हाम्रो जज।
कटप्पा जर्ज।
ल यो चाहिँ यहीँ मोलेर अनि
यो टाटो खाइन्न होला यार।
च्यालेन्ज भनेकै हट अनि स्पाइसी नुडल्सको त हुन्छ नि केटो, त्यसरी च्यालेन्जसँग डराएर हुन्छ।
पिरो च्याउ छ।
हो त्यो रातो सब पिरो धेरै हुन्छ यार। यत्रो छ हाल्दा।
सरी ल है, झाँसो लगाइसक्यो। अब चाहिँ हाम्रो च्यालेन्जले नयाँ मोड लिँदैछ है।
त्यहीँ बस।
मलाई दुःख भयो यार, छ्या। यिनीहरूलाई छुट्टै छुट्टै भागमा हालेर आफै मल भन्नुपर्ने हो खासमा, तर फेरि के हुन्छ भन्दाखेरि
थोरै धेरै हुन्छ।
पिरो चाहिँ थोरै धेरै हुन्छ भनेर त्यो गराउनु लाग्यो, ढिँडो जस्तो हुन लाग्यो यार, छ्या।
भयो, पिरो भएन फेरि।
बढी पकाइन्छ यार, छ्या। ल अब अझ पिरो हाल्नु बाँकी छ है, तिमीहरूलाई त्यतिले भ्याइन्न।
धेरै भएको छ।
बेसी गराइर आगे गराइर विशाल ढिलो बनाएर।
लास्ट पिरो
ल है,
म त फर्स्ट हो अरे। यो त चाउचाउ खाने बुद्धि हो यसको।
अझ पिरो हाल्ने हो।
मलाई त चाउचाउ बजारभरि भुवाउने हो पिरो खाएर।
ल अब हामी चाहिँ ल रुल्स है। अब यो खासमा यता बढी भएछ क्या यार, अहिले फेरि एउटा छिटै सक्दैला र। ल है, अब रुल्स भने चाहिँ के भन्दाखेरि खासमा यो कसले छिटो भ्याउने खाएर अनि पानी खान नपाउने सर्लकै, यसको च्यालेन्जसम्म पानी खान नपाउने सर्लकै के अरे कन्टिन्यू जसले छिटो भ्यायो त्यसले जित्यो, त्यसलाई उचित पुरस्कार छ। पुरस्कार चाहिँ कसले पाउँछ भन्ने कुरा हो। अब यहाँनिर अब खै चम्चा तेरो ल ल है, ल है, रेडी भन्छु म, रेडी। त्यसपछि अझ झुटो होइन है।
ल भन्नुहोस् न।
ल रेडी 1 2 3। थम्बनेलको लागि चाहिँ हेर होला, एक झलक यसरी हेर है सबले, पिरो यस्तो ल।
कसले खिच्छ? लास्टमा हो।
मुखको घाम त जो
यता म क्या छिटो खाएँ।
आयो आयो।
खानु गइहाल्छु। पिरो भयो।
सेकेन्ड भए। अब लास्ट भनेको लास्ट भयो।
थर्ड दिदी
अब खायो, अब यो प्रथम भयो के रे, लास्ट चाहिँ छिटो खायो यार। आमामामा यो त लास्ट।
मलाई भएको
अब यसको चिना पिरो भयो,
खान्छौ?
यो सबभन्दा लास्ट त पिरो आँसु आउला यार, चस्मा।
मैंने जीत कर दिखाया हूँ।
ल अब विनर यही भयो होइन। विनर चाहिँ विनर हो यो। विनर एउटा जो लटारे छ यहाँ अझै ए खाँदैछ आनन्दले। यता के च्यालेन्ज भयो होइन, एउटा चाउचाउ खाने उ भयो, बाटो भयो।
यसलाई त चाउचाउ खाएको भयो।
अनि अझ लास्टमा सकेर या गर्दैछ।
पानी देऊ न भर्खर त।
पिरो भयो तिमीहरूलाई।
अनि
ल हामीले भ्यायौँ, च्यालेन्ज हानेर भ्यायौँ। प्रथम भयो यो होइन। अनि फर्स्टलाई प्राइज भनेको थिएँ मैले।
सरी ल।
प्राइज चाहिँ मैले के दिने
के दिने?
यो के हो त?
सोचिरहेको छु। यो सुप्रियाको क्यामराम्यानको ल खाऊ खाऊ
हेलो क्यामेरा अन्त
म त खाउँछु प्रिय।
खाऊ छिटो। अब तिम्रो च्यालेन्ज सुरु। ल खाऊ, त्यो चम्चा खै, त्यो चम्चा पखालेर खाऊ। ल हाम्रो च्यालेन्ज भ्याइएको छ। अब बसेरै कुरा गरौँ न। अनि प्राइज चाहिँ मैले त्यो भित्र राखेको छु, भर्खर दिन्न होइन, अहिले एकछिनमा दिन्छु। अनि सबभन्दा लुजर भनेकै यही भयो है,
के अन्त अब खानु सक्दिनँ।
सबभन्दा धेरै खाम भन्ने त्यही हो। फेरि 8वटा 9वटा 10वटा 6वटा भन्ने यही हो। अब सक्दैन रहेछ बुझ्दै नि।
जान खाना बनाऊ।
हामीले भ्यायौँ, अब भ्यायौँ होइन।
के भने?
ल च्यालेन्ज चाहिँ सिद्धियो। आज रामेन च्यालेन्ज गऱ्यौँ, विभिन्न अरू अरू कामहरू, कपडा धोएर सुकायौँ सबै। अनि त्यस पछाडि तल गएर बाइक धोएर चट्ट तलक्क तल्काएर आएछौँ। गाडी बाइक सबै गएर धोएर आएर रिल्स बनायौँ। त्यस पछाडि अनि पिरोले छातीसम्म हाने खबर त अत्तेरी। अब एकछिनमा पेटमा पुग्छ, अनि पेट त पेटबाट बाहिर निस्किँदा हो कि समस्या त।
यो त कस्तो रातो भयो त। ओठ कति
यो त अनि प्रथम यही त हो। अनि अब रामेन च्यालेन्ज फर्स्ट यही हो, लास्ट चाहिँ छिटो खाइदियो यार यसले त।
सेकेन्ड भयो।
अनि अब
ओ सक्यो।
भ्यायौँ खाएर सर्लकै भ्यायौँ। अब भिडियो लगभग यतैतिर एन्ड गरिदिन्छु। आजको भ्लगलाई कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिनुहोला। अनि सुझाव सल्लाह जे जे लाग्छ त्यही चाहिँ प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ। अनि साथमा च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि छेउमै रहेको बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। अनि अब अर्को हप्ता चाहिँ फरक, फेरि योभन्दा फरक चाहिँ भिडियो लिएर म तपाईँहरूमाझ उपस्थित हुनेछु। मेरो युट्युब फ्यामिलीहरूमा सबैमा चाहिँ यो चिसोमा एकदम सर्लक्क बचेर अनि तातो पानीहरू खाएर आफ्नो केयर गर्नु भनेर म अनुरोध गर्दै आजलाई भिडियो यतै एन्ड गरेँ। हस्त नमस्ते।